नमस्कार, अनलाइन कक्षामा स्वागत छ। कानुन संकाय अन्तर्गत त्रिभुवन विश्वविद्यालयको एलएलबी प्रवेश परीक्षा अब एकदमै नजिकिँदैछ। अर्को हप्ताको शुक्रबार मात्र रहेको छ र यससँग सम्बन्धित रहेर आज हामी संवैधानिक कानुनका करिब एकदम महत्त्वपूर्ण 100वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ। त्योभन्दा पहिला अलिकति हामी कुन कुन क्षेत्रबाट प्रश्नहरू सोधिनेछन् त्यो हेरौँ। एलएलबी प्रवेश परीक्षा 2083 विशेषमा चाहिँ यहाँ तीन खण्ड गरी प्रश्नहरू सोधिनेछन्। विधिशास्त्रबाट, जुरिस्प्रुडेन्सबाट 50वटा प्रश्नहरू र हरेक प्रश्नको अङ्कबार 1 नम्बर हुन्छ र 50 नम्बरको विधिशास्त्रबाट सोधिन्छ भने संवैधानिक कानुनबाट 30 नम्बरको प्रश्नहरू सोधिन्छ र संहिताबाट 20 नम्बरको क्वेसन सोधिन्छ, जस सबैलाई जोड्दाखेरि 100 अङ्क भार हुन्छ। र यो परीक्षा हुँदैछ 83 जेठ 19 गते 29 गते शुक्रबारको दिन, सायद 12 बजेदेखि जस्तो लागिरहेको छ। र अब हामीसँग करिब करिब एक हप्ता मात्र बाँकी छ र धेरै साथीहरूले सायद तयारी पुरा गरिसक्नुभयो होला र तपाईँहरूलाई सजिलो होस् भनेर संवैधानिक कानुनका 100 प्रश्न उत्तरहरू मैले लिएर आएको छु। संवैधानिक कानुन अन्तर्गत रहेर नेपालको संविधान अन्तर्गतका विभिन्न 100वटा कठिन वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यो प्रश्नलाई तयार गर्नुभएको छ नेपाल ल क्याम्पसका स्ववियु हालका सचिव एडभोकेट मनमोहन भट्टज्यूले। अब हामी वान बाई वान एकदेखि 100वटा प्रश्नहरू के के छन् र त्यसका उत्तरहरू के के हुन्छन् त्यो हेर्नेछौँ र कुनै बिचमा चाहिँ मैले मिस्टेक भने, मैले गल्ती भने पनि तपाईँहरूले कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र अब प्रश्न नम्बर 1बाट सुरु गरौँ। प्रश्न नम्बर 1 छ, नेपालको संविधान नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? नेपालको संविधान नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? 72 असोज 3 गते, 72 आश्विन 3 गते, 72 असोज 7 गते, 72 मङ्सिर 3 गते। यसमा चाहिँ सही उत्तर छ 72 असोज 3 गते, 72 6 महिना 3 गते। प्रश्न नम्बर 1 हामीले हेऱ्यौँ। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा छ, नेपालको संविधानले कुन प्रकारको शासन प्रणाली अपनाएको छ? एमा छ एकात्मक लोकतान्त्रिक गणतन्त्र, 2 मा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 3 मा छ बहुदलीय प्रजातन्त्र र 4 मा छ संवैधानिक राजतन्त्र। यसको सही उत्तर हुन्छ बी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई चाहिँ धारा 4 को 1 मा उल्लेखित छ। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा छ, नेपालको संविधान अनुसार धर्मनिरपेक्षको अर्थ के हो? ए धर्मको अस्तित्व नहुने, बी सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता हुने, सी सबै धर्म समान हुने र डी राज्यले धर्म तोक्ने। यसको सही उत्तर छ बी सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता, जसलाई चाहिँ धारा 4 को 1 मा स्पष्टीकरणमा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 हेरौँ। नेपालको राष्ट्रिय झण्डाको वर्णन कहाँ उल्लेख छ? उत्तरहरू छ ए धारा 8(2 को अनुसूची 2, त्यसपछि धारा 8(2 को अनुसूची 1, त्यस्तै धारा 9 र अनुसूची 1, त्यस्तै धारा 8 को 1 र अनुसूची 2। यसको सही उत्तर छ धारा 8 को 2 र अनुसूची 1। यसमा चाहिँ बी एन्सर सही भएको छ। धारा 8 को 2 मा यसको व्यवस्था गरिएको छ, वर्णन गरिएको छ झण्डाको बारेमा। त्यस्तै प्रश्न नम्बर 5 मा छ, नेपालको राष्ट्रिय पुष्प, रङ, जनावर र चरा क्रमशः के हुन्? ए लाली गुराँस, रातो गाई, रातो, त्यसपछि गाई र डाँफे, त्यसपछि लाली गुराँस, श्रीमाही, गाई, डाँफे, त्यसपछि सीमा छ लालीगुराँस, सिमरिक, गाई, डाँफे, डीमा छ मग्नोलिया, सिमरिक, गाई र मुनाल। यसमा चाहिँ सही उत्तर छ सीको लालीगुराँस भनेको हाम्रो राष्ट्रिय पुष्प भयो, सिमरिक रङ भयो, गाई हाम्रो जनावर भयो र डाँफे हाम्रो राष्ट्रिय चरा भयो। यो धारा 9 को 3 मा व्यवस्था गरिएको छ यसको बारेमा। त्यसपछि प्रश्न नम्बर 6 मा छ, नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? यसमा चारवटा अप्सनहरूमध्ये अप्सन बी प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ, जसलाई धारा 10 को 2 मा व्यवस्था गरिएको छ। नेपालमा चाहिँ कस्तो नागरिकताको व्यवस्था भन्नाले धारा 10 को 2 मा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। त्यसपछि प्रश्न नम्बर 7, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्रमा बाहेक अन्य देशमा बसोबास गरेका कुन व्यक्तिलाई गैर आवासीय नागरिकता दिन सकिन्छ? प्रश्न नम्बर फेरि सुन्नु 7 नम्बरको, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्रमा बाहेक अन्य देशमा बसोबास गरेका कुन व्यक्तिलाई गैर आवासीय नागरिकता दिन सकिन्छ? यसको उत्तर सही उत्तर छ बी, वंशजका आधारमा नेपाली नागरिक रहेपछि विदेशी नागरिकता प्राप्त गरेका नागरिकहरूले यो गैर आवासीय नागरिकता प्राप्त गर्न सक्दछन्, जसलाई धारा 14 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8 मा छ, धारा 12 अनुसार वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकताको प्रमाणपत्र पाउन कसलाई हक छ? ए सबै नेपाली नागरिक, बी वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई, सी जन्मका आधारमा नागरिकता प्राप्त गरेकालाई र डी अङ्गीकृत नागरिकलाई। यसको सही उत्तर छ बी वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेलाई। यहाँ अप्सनहरू म अब सही उत्तर मात्र पढ्छु, सही अप्सन मात्र पढ्छु र तपाईहरूले भिडियोमा चाहिँ अप्सनहरू दिएको हुन्छ त्यो हेर्नुहोला, जसमा चाहिँ यो धारा 12 अनुसार चाहिँ वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई मात्र नागरिकताको प्रमाणपत्र पाउने हक हुन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपालको संविधान अनुसार कति वर्षमा मृत्युदण्डको सजाय दिने कानुन बनाउन रोक लगाइएको छ? नेपालको संविधान अनुसार कति वर्षमा मृत्युदण्डको सजाय दिने कानुन बनाउन रोक लगाइएको छ? यसमा चाहिँ ए कुनै पनि, बी 10 वर्ष मुनि, सी 18 वर्ष मुनि र डी 5 वर्ष मुनि। तर नेपालमा मृत्युदण्डको सजाय दिने कानुन नै छैन, यो मृत्युदण्डको सजाय दिन पाउने छैन भनेर व्यवस्था छ, जसमा चाहिँ धारा 16 को 2 मा लेखिएको छ। त्यसपछि यो मृत्युदण्डको सजाय कसैले नेपालले चाहिँ यो अङ्गीकार गरेको छैन। त्यसो हुनाले यहाँ चाहिँ अप्सन ए कुनै पनि भन्नेमा सही भयो। त्यसपछि प्रश्न नम्बर 10 मा छ, पक्राउ गरेको व्यक्तिलाई पक्राउ परेको समय र स्थानबाट बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ? प्रश्न नम्बर 10 मा फेरि म भन्छु, पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समय र स्थानबाट बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दछ? यसको सही उत्तर छ बी 24 घण्टा। यो धारा 20 को उपधारा 3 मा हेर्नुभयो भने यसको व्यवस्था छ, 24 घण्टाभित्र उपस्थित गराइसक्नुपर्छ। प्रश्न नम्बर 11 मा छ, सञ्चारको हक अनुसार कुनै छापा, विद्युतीय प्रसारण वा अन्य माध्यमलाई बन्द, जफत वा दर्ता खारेज गर्न कहिले पाइन्छ?
संचारको हक अनुसार कुनै छापा, विद्युतीय प्रसारण वा अन्य माध्यमलाई बन्द, जफत वा दर्ता खारेज गर्न कहिले पाइन्छ? यसको सही उत्तर छ कानुन बमोजिम बाहेक गर्न पाइँदैन। यसको सही उत्तर बी, कानुन बमोजिम बाहेक गर्न पाइँदैन। यसको व्यवस्था चाहिँ धारा 19 को 2 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, नेपालको संविधानले कुन कुन मौलिक स्वतन्त्रता प्रत्येक नागरिकलाई दिएको छ? धारा 17 मा भएको व्यवस्था अनुसार नेपालको संविधानले कुन कुन मौलिक स्वतन्त्रता प्रत्येक नागरिकलाई दिएको छ? यसको सही उत्तर छ 1, विचार, अभिव्यक्ति, शान्तिपूर्ण भेला, राजनीतिक दल खोल्ने र आवागमन पेसा गर्ने स्वतन्त्रता दिएको छ, जसमा चाहिँ धारा 17 को 2 मा यसको व्याख्या गरिएको छ। त्यसपछि प्रश्न नम्बर 13 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 24 अनुसार जातीय आधारमा छुवाछुत गरी कार्यस्थलमा कस्तो भेदभाव गर्न पाइँदैन? ए जातीय आधारमा मात्र, बी जातीय आधारमा छुवाछुत गरी वा नगरी, सी धार्मिक आधारमा मात्र, डी लैङ्गिक आधारमा मात्र। यसको सही उत्तर छ जातीय आधारमा छुवाछुत गरी वा नगरी, जसलाई धारा 24 को 4 मा व्याख्या गरिएको छ। प्रश्न नम्बर 14 मा छ सम्पत्तिको हक। धारा 25 अनुसार सम्पत्ति शब्दले के जनाउँछ? यसमा सम्पत्तिको हक धारा 25 अनुसार सम्पत्ति भन्नाले यसमा सी को उत्तर सही छ, चल अचल लगायत सबै प्रकारको सम्पत्ति र बौद्धिक सम्पत्ति। धारा 25 को स्पष्टीकरणमा यो व्यवस्था गरिएको छ। त्यसपछि प्रश्न नम्बर 15 मा छ दलितको हक। धारा 40 अनुसार राज्यले भूमिहीन दलितलाई के उपलब्ध गराउनु पर्दछ? दलितको हक धारा 40 अनुसार राज्यले भूमिहीन दलितलाई के उपलब्ध गराउनु पर्दछ? यसको सही उत्तर छ सी, एक पटक जमिन उपलब्ध गराउनु पर्दछ, जसलाई व्याख्या छ धारा 40 को तपाई उपधारा 5 मा हेर्नुभयो भने एक पटक जमिनको उपलब्ध गराउनु पर्दछ, यसको बारेमा व्याख्या गरिएको छ। प्रश्न नम्बर 16 मा हेरौँ, महिलाको हक धारा 38 अनुसार महिला विरुद्ध कुन कुन प्रकारका हिंसाजन्य कार्य गर्न पाइँदैन? महिलाको हक धारा 38 अनुसार महिला विरुद्ध कुन कुन प्रकारका हिंसाजन्य कार्य गर्न पाइँदैन? यसको सही उत्तर छ बी, शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, मनोवैज्ञानिक हिंसा र अन्य हिंसाहरू गर्न पाइँदैन, जसलाई चाहिँ धारा 38 को 3 मा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 17 मा छ बालबालिकाको हक। धारा 39 अनुसार बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा कहिले भर्ना गर्न पाइँदैन? 17 नम्बरको क्वेसन फेरि भन्छु, बालबालिकाको हक अनुसार बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र प्रहरी, सशस्त्र समूहमा कहिले भर्ना गर्न पाइँदैन भनेको छ। यो 18 वर्ष मुनि कुनै पनि बालबालिकालाई यसरी चाहिँ भर्ना गर्न पाइँदैन। यसको व्यवस्था चाहिँ धारा 39 को 6 मा यसको व्याख्या गरिएको छ। प्रश्न नम्बर 18 छ आर्थिक रूपले विपन्नको परिभाषा कसरी गरिएको छ? आर्थिक रूपले विपन्नको परिभाषा कसरी गरिएको छ? ए नम्बरमा छ गरिब परिवारका सदस्य, त्यसपछि बीमा छ सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति, र सीमा छ भूमिहीन व्यक्ति र डी बेरोजगार व्यक्ति। यसको सही उत्तर छ बी, सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति, जसलाई धारा 18 को 3 र भाग 4 मा स्पष्टीकरण सहित यहाँ चाहिँ व्यवस्था गरिएको छ। र क्वेसन नम्बर 19 मा छ न्याय सम्बन्धी हक। धारा 20 अनुसार कानुन व्यवसायीको परिभाषा के उल्लेख छ? न्याय सम्बन्धी हक धारा 20 अनुसार कानुन व्यवसायीको परिभाषा के उल्लेख छ? यहाँ चाहिँ कानुन व्यवसाय भनेको वकिल मात्र हो कि अधिवक्ता मात्र हो कि वरिष्ठ अधिवक्ता मात्र हो कि या कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति हो? यसको सही उत्तर छ बी, कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको या तोकेको व्यक्ति। यसलाई धारा 20 को 2 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 20 मा छ, धारा 47 अनुसार मौलिक हकको कार्यान्वयनको लागि राज्यले यो संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्छ? प्रश्न नम्बर 20 धारा 47 अनुसार मौलिक हकको कार्यान्वयनका लागि राज्यले यो संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्दछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्ष। यसको सही उत्तर छ 3 वर्ष, जसलाई धारा 47 मा उल्लेख छ। त्यसपछि प्रश्न नम्बर 21 मा छ, राज्यको दायित्व धारा 52 मा राज्यले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कसले पेश गर्नुपर्दछ? राज्यको दायित्व धारा 52 मा राज्यले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष कसले पेश गर्नुपर्दछ? एउटा संसदले, नेपाल सरकारले, प्रधानमन्त्रीले या उपराष्ट्रपतिले। धारा नेपालको संविधानको धारा 52 अन्तर्गत वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। यसको सही उत्तर छ बी। त्यसपछि प्रश्न नम्बर 22 मा छ, राज्यको निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कस्तो समिति रहन्छ? राज्यको निर्देशक सिद्धान्त र नीतिको कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कस्तो समिति रहन्छ? ए लेखा समिति, त्यसपछि कानुनी व्यवस्था तथा न्याय सम्बन्धी समिति र एउटा समिति र अनुगमन समिति छ। यसमा चाहिँ एउटा समिति भनेर एउटा समितिको व्यवस्था गरेको छ, जसलाई चाहिँ धारा 54 मा यसको व्याख्या गरिएको छ। त्यसपछि 23, नेपालको राज्य संरचना कति तहको हुन्छ? नेपालको राज्य संरचना कति तहको हुन्छ? 2 तहको, 3 तहको, 4 तहको र 5 तहको। यसको सही उत्तर छ 3 तहको, जसलाई धारा 56 को 1 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 24 मा छ, स्थानीय तहमा कुन कुन निकायहरू रहन्छन्? स्थानीय तहमा कुन कुन निकायहरू रहन्छन्? ए गाउँपालिका र नगरपालिका मात्र, बी गाउँपालिका, नगरपालिका र जिल्ला सभा, सी गाउँसभा, नगरसभा, जिल्ला सभा, डी गाउँपालिका, महानगरपालिका र उपमहानगरपालिका। यसको सही उत्तर छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रश्न नम्बर 25, अवशिष्ट अधिकार धारा 58 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख भएको विषयमा कसको अधिकार हुन्छ? प्रश्न नम्बर 25 मा फेरि भन्छु, अवशिष्ट अधिकार धारा 58 अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको विषयमा कसको अधिकार हुन्छ? यसको प्रदेशको अधिकार हुन्छ, स्थानीय तहको अधिकार हुन्छ, सङ्घको अधिकार हुन्छ र साझा व्यवस्था हुन्छ। यसको सही उत्तर छ सङ्घको अधिकार हुन्छ, जसलाई धारा नेपालको संविधानको धारा 58 मा व्यवस्था गरिएको छ, जहाँ चाहिँ अवशिष्ट अधिकार अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख छैन भने त्यो सङ्घको अधिकार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 26 मा छ, राष्ट्रपतिको कार्यकाल कति वर्षको हुन्छ? धेरैलाई पक्कै थाहा होला, राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ, जसलाई चाहिँ धारा 63 को 1 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 27 मा छ, राष्ट्रपति हुनका लागि न्यूनतम कति उमेर हुनुपर्दछ? यो पनि प्राय सबैलाई थाहा होला, 35, 45, 50 र 40। यसको सही उत्तर छ 45 वर्ष, बी 45 वर्ष हुनुपर्दछ यसको, जसलाई चाहिँ धारा 64 को 1 ख मा यसको बारेमा अवधि यहाँ चाहिँ उमेर, न्यूनतम उमेरको बारेमा व्यवस्था यहाँ चाहिँ उल्लेख गरिएको छ। राष्ट्रपति हुनका लागि 45 वर्ष हुनुपर्छ भनेर नेपालको संविधानको धारा 64 को 1 ख मा व्यवस्था गरिएको छ। त्यसपछि 28 मा जाउँ।
प्रश्न नम्बर 28 मा छ, राष्ट्रपतिको निर्वाचन कुन निर्वाचक मण्डलबाट हुन्छ? राष्ट्रपतिको निर्वाचन कुन निर्वाचक मण्डलबाट हुन्छ? ए सङ्घीय संसदका सदस्य मात्र, प्रदेश सभाका सदस्य मात्र, सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य र सबै जनताबाट प्रत्यक्ष निर्वाचित। भनेको यसको सही उत्तर छ सीमा भएको नेपालको संविधानको धारा 62(1) अनुसार चाहिँ सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरूबाट यहाँ चाहिँ निर्वाचक मण्डलबाट हुन्छ राष्ट्रपतिको निर्वाचन। अब 29 मा जाउँ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था कुन धारामा छ? राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था कुन धारामा छ? यो चाहिँ नेपालको संविधानको धारा 70, धारा 70 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था छ। त्यस कारणले सही उत्तर हो बी। प्रश्न नम्बर 30 मा छ, राष्ट्रपतिको महाअभियोगको प्रस्ताव कुन बहुमतबाट पारित हुन्छ? राष्ट्रपतिको महाअभियोगको प्रस्ताव कुन बहुमतबाट पारित हुन्छ? नेपालको संविधानको धारा 101(1) मा चाहिँ यो व्यवस्था छ कि 2/3 बहुमतबाट मात्र पारित हुन्छ राष्ट्रपतिको महाअभियोगको प्रस्ताव। साधारण बहुमतबाट पनि होइन, केवल 2/3 बहुमतबाट मात्र राष्ट्रपतिको महाअभियोगको प्रस्ताव पारित हुन्छ, जसलाई चाहिँ धारा 101(1) मा व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 31 मा जाउँ। 31 मा छ, नेपालको शासकीय स्वरूप कस्तो छ? नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था। फेरि भन्छु, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था नेपालको शासकीय स्वरूप, जसलाई चाहिँ नेपालको संविधानको धारा 74 मा व्यवस्था गरिएको छ। 74 को अनुसार नेपालको शासकीय स्वरूप निर्धारण गरिएको छ। त्यसपछि प्रश्न नम्बर 32 मा छ, मन्त्री परिषदको गठनमा प्रधानमन्त्री सहित अधिकतम कतिजना मन्त्री राख्न सकिन्छ? प्रधानमन्त्रीको मन्त्री परिषदको गठनमा प्रधानमन्त्री सहित अधिकतम 25 जना मन्त्रीहरू राख्न सकिन्छ, जसलाई चाहिँ नेपालको संविधानको धारा 76 को 9 मा चाहिँ व्यवस्था गरिएको छ। धारा 76 मा हेर्नुभयो भने यसको बारेमा व्यवस्था गरेको छ। अधिकतम चाहिँ 25 जना हुनु पर्यो, 25 जनासम्म मन्त्रीहरू राख्न पाउँछ। त्यसपछि प्रश्न नम्बर 33 मा छ, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा राष्ट्रपतिले कसलाई प्रधानमन्त्री नियुक्त गर्छ? प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा राष्ट्रपतिले नेपालको संविधानको धारा 76 को 2 अन्तर्गत, नेपालको संविधानको धारा 76 को 2 अन्तर्गत दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्दछ भनेको यसको सही उत्तर हो बी, दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्छ, जसको व्यवस्था धारा 76 को 2। प्राय यो चाहिँ एकदम चर्चित धारा पनि हो 76। नेपालमा चाहिँ प्रधानमन्त्री गठनमा खुब चर्चामा आउने गर्छ यो धारा 76 को 2 अन्तर्गत सुरुवातमा चाहिँ बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई दलहरूको समर्थनमा जसले बहुमत सिद्ध गर्छ उसलाई पहिला नियुक्त गर्दछ राष्ट्रपतिले। त्यसपछि 34 मा छ, सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति महिनाभित्र सदस्यता प्राप्त गर्नुपर्दछ? सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति महिनाभित्र सदस्यता प्राप्त गर्नुपर्दछ? नेपालको संविधानको धारा 76 को 2 अन्तर्गत यदि 6 महिनाभित्र संसदको सदस्य नभएको व्यक्ति यदि मन्त्रीमा नियुक्त भयो भने 6 महिनाभित्र चाहिँ यदि सदस्यता प्राप्त गर्यो भने ऊ चाहिँ सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि यदि मन्त्री भएको अवस्थामा 6 महिनाभित्र चाहिँ उसले सदस्यता लिइसक्नुपर्ने हुन्छ, जसलाई चाहिँ नेपालको संविधानको धारा 78 को 2, अघि 76 भन्छु होइन, 78 को 2 मा व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 35 मा जाउँ। सङ्घीय संसद कुन कुन सदनबाट गठित हुन्छ? सङ्घीय संसद कुन कुन सदनबाट गठित हुन्छ? ए व्यवस्थापिका र कार्यपालिका, बी प्रतिनिधि सभा राष्ट्रिय सभा, राष्ट्रिय सभा र माथिल्लो सदन, प्रतिनिधि सभा र संविधान सभा। यसको सही उत्तर छ प्रतिनिधि सभा र राष्ट्रिय सभा। नेपालको संविधानको धारा 83 अन्तर्गत सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा सदनबाट गठित हुन्छ। अब प्रश्न नम्बर 36 मा जाउँ। प्रतिनिधि सभामा कुल कति सदस्य हुन्छन्? प्रतिनिधि सभामा कुल कति सदस्य हुन्छन्? प्राय धेरैलाई यो त थाहा नै होला, धेरैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रतिनिधि सभामा कुल 275 जना सदस्यहरू हुन्छन्, जसलाई नेपालको संविधानको धारा 84 को 1 मा कतिजना सदस्य हुन्छन् भनेर व्यवस्था यो चाहिँ 84 को 1 अनुसार 275 जना प्रतिनिधि सभामा जम्मा सदस्यहरूको व्यवस्था गरिएको छ। त्यसपछि 37 मा जाउँ। प्रतिनिधि सभाको सदस्यका लागि न्यूनतम उमेर कति हुनु पर्दछ? प्रतिनिधि सभाको सदस्यका लागि न्यूनतम उमेर 25 वर्ष हुनुपर्दछ। अहिले जेनजी भए पनि पुग्यो। प्रतिनिधि सभाको सदस्यका लागि न्यूनतम उमेर 25 वर्ष हुनुपर्दछ। नेपालको संविधानको धारा 87 को 1 को ख, नेपालको संविधानको धारा 87 को 1 को ख अन्तर्गत यदि 25 वर्ष उमेर पुगिसकेको छ भने प्रतिनिधि सभाको सदस्य हुन पाउँछ। त्यसपछि राष्ट्रिय सभामा कुल कति सदस्य हुन्छन्? राष्ट्रिय सभामा कुल कति सदस्य हुन्छन्? 52 सदस्य हो कि 75 हो कि 100 हो कि? यसमा चाहिँ 59 हो। नेपालको संविधानको धारा 86 को 2 अन्तर्गत 59 जना सदस्यहरू हुन्छन्। 3 जना चाहिँ राष्ट्रपतिले नियुक्त गर्छन् पछि। त्यसपछि राष्ट्रपतिले नियुक्त गरेको जोडेर 59 जना हो है। मैले फेरि यहाँ कन्फ्युज होला। यदि तपाईँले धारा 86 को 2 हेर्नुभयो भने यसमा चाहिँ स्पष्ट हुन्छ। त्यसपछि 39, प्रश्न नम्बर 39 मा छ, राष्ट्रिय सभाका सदस्यको पदावधि कति वर्षको हुन्छ? यो पनि सब प्राय साथीहरूलाई थाहा होला। यो कार्यकाल चाहिँ 6 वर्षको हुन्छ पदावधि। त्यसपछि राष्ट्रिय सभा चाहिँ कहिले पनि स्थगित हुँदैन या कहिले पनि प्रतिनिधि सभा जसरी खाली हुँदैन, जान्छ फेरि आउँछ। यसको नेपालको संविधानको धारा 86 को 3 अन्तर्गत चाहिँ 6 वर्षको कार्यकाल तोकिएको हुन्छ राष्ट्रिय सभामा। त्यसपछि अब प्रश्न नम्बर 40 मा छ, सङ्घीय सदनको प्रत्येक सदनको सङ्घीय संसदको प्रत्येक सदनको बैठकको लागि गणपूरक सङ्ख्या कति हो? सङ्घीय संसदको प्रत्येक सदनको बैठकको लागि गणपूरक सङ्ख्या भनेको 1/4 हो, जसलाई धारा 94 मा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 94 अनुसार सङ्घीय संसदको प्रत्येक सदनको बैठकको लागि गणपूरक 1/4 सदस्य हुन अनिवार्य छ। त्यसपछि 41 नम्बर प्रश्नमा छ, अर्थ विधेयक भनेको के हो? अर्थ विधेयक भनेको के हो? तलका मध्ये कुन अर्थ विधेयकको परिभाषामा पर्दैन? अहिले चाहिँ अर्थ विधेयक भर्खर पेश भएको छ र अहिले एकदम चर्चित क्वेसन पनि हो यो। अर्थ विधेयक भनेको के हो? तलका मध्ये कुन अर्थ विधेयकको परिभाषाभित्र पर्दैन? ए नम्बरमा कर उठाउने, त्यसपछि बी नम्बरमा सङ्घीय सञ्चित कोषको संरक्षण सम्बन्धी व्यवस्था, नेपाल प्रहरीसँग सम्बन्धित व्यवस्था, त्यसपछि नेपाल सरकारको ऋण प्राप्त गर्ने सम्बन्धी व्यवस्था। यीमध्ये कर उठाउने यो सम्बन्धी व्यवस्था पनि, कर लगाउने कर उठाउने पनि अर्थ विधेयक अन्तर्गतै परेको, सङ्घीय सञ्चित कोषको संरक्षण सम्बन्धी यो पनि अर्थ विधेयक अन्तर्गतकै सब्जेक्टमा पर्यो। नेपाल सरकारको ऋण प्राप्त गर्ने सम्बन्धी व्यवस्था पनि अर्थ विधेयक अन्तर्गत पर्यो भने यहाँ त नेपाल प्रहरीसँग सम्बन्धित यो चाहिँ अर्थ विधेयक अन्तर्गत पर्दैन। अर्थ विधेयक सम्बन्धीको व्यवस्था धारा नेपालको संविधानको धारा 110 को 3 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42 मा छ, प्रतिनिधि सभाको विघटन भइसकेपछि प्रतिनिधि सभाको विघटनपछि राष्ट्रपतिले कति दिनभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोक्नु पर्दछ? यहाँ चाहिँ दुईटा कुरा छ, एउटा चाहिँ राष्ट्रपतिले कति दिनभित्र तोक्ने, त्यसपछि निर्वाचन कति महिनाभित्र हुने या कति समय अवधिमा हुने। धारा 76 को 7 मा चाहिँ विघटनको व्यवस्था छ, विघटन भइसकेपछि के गर्ने भन्ने। धारा 76 को 7 मा विघटन भइसकेपछि 6 महिनाभित्र निर्वाचन हुनुपर्ने भनेर लेखेको छ भने अब यहाँ राष्ट्रपतिले चाहिँ 30 दिनभित्र, यो सही उत्तर छ, राष्ट्रपतिले विघटन भएको 30 दिनभित्र निर्वाचनको मिति तोक्ने, तर निर्वाचन प्रतिनिधि सभाको अर्को निर्वाचन चाहिँ 6 महिनाभित्र हुने गरेर 30 दिनभित्र उसले अर्को निर्वाचनको मिति अब तोक्नु पर्यो। अर्को निर्वाचन राष्ट्रपतिले 30 दिनभित्र अब कहिले 6 महिना 30 दिनभित्र अब 6 महिनामा अर्को निर्वाचन गर्ने गरेर 6 महिनाभित्र निर्वाचन हुने गरेर राष्ट्रपतिले 30 दिनभित्र निर्वाचनको समयावधि तोक्नु पर्यो। या भनौँ राष्ट्रपतिले 30 दिनभित्र तोक्नु पर्यो र 6 महिनाभित्र चाहिँ अब अर्को निर्वाचन हुने गरेर 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरेर मिति तोक्नु पर्यो। यहाँ चाहिँ दुईटा कुरा छ, त्यही भएर निर्वाचन हुने समय, त्यसपछि राष्ट्रपतिले तोक्नुपर्ने समय, दुईटा समय छ, एउटै क्वेसनमा मर्ज भएको जस्तो देखिन्छ। यसको सही उत्तर हो प्रश्न, यो प्रश्नको सही उत्तर हो ए। अब हामी अर्को प्रश्नमा जाउँ। अब प्रश्न नम्बर 43, प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभाले कति दिनभित्र फिर्ता पठाउनु पर्छ? फेरि सुन्नुहोस्, प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभाले कति दिनभित्र फिर्ता पठाउनु पर्दछ? मैले लास्ट इयर बनाएको भिडियोमा एकदम छिटो छिटो भयो भन्नुहुन्थ्यो, त्यही भएर अलिकति म स्लोले अलिकति ढिलो बोलिरहेको छु, सायद माइन्ड गर्नुहुन्न होला। अब यहाँ चाहिँ 43 मा छ, प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभाले कति दिनभित्र फिर्ता पठाउनु पर्दछ? यसमा चाहिँ 15 दिनभित्र फिर्ता पठाउनु पर्दछ। राष्ट्रिय सभाले पास गरेर यसलाई चाहिँ प्रतिनिधि सभामा फेरि फिर्ता पठाउनु पर्दछ, जसमा चाहिँ नेपालको संविधानको धारा 111 को 2 ले व्यवस्था गरे अनुरूप राष्ट्रिय सभाले चाहिँ 15 दिनभित्र प्रतिनिधि सभाले जुन पास गरेर पठाएको अर्थ विधेयकलाई छलफल गरेर पास गरेर फिर्ता पठाउनु पर्दछ। त्यसपछि प्रश्न नम्बर 44 मा छ, अध्यादेश जारी भएको कति दिन पछि सङ्घीय संसदको बैठकमा पेश नगरीमा स्वतः निष्क्रिय हुन्छ? यो पनि एकदम धेरैलाई थाहा नै होला। अहिले अध्यादेशको खुब चर्चा चलेको, भर्खर भर्खर चर्चा चलेको थियो, त्यसपछि धेरैलाई याद पनि हुन सक्छ। यो 60 दिनभित्र अध्यादेश जारी भएको कति दिन पछि, अध्यादेश जारी भएको कति दिनपछि सङ्घीय संसदको बैठकमा पेश नगरीमा स्वतः निष्क्रिय हुन्छ भनेको छ। 60 दिनमा चाहिँ पेश गरिएन भने चाहिँ यो चाहिँ स्वतः निष्क्रिय हुन्छ। यसको धारा 114 को 2 ग मा चाहिँ नेपालको संविधानको धारा 114 को 2 ग मा हेर्नुभयो भने यसको सम्बन्धी व्यवस्था गरिएको छ। अध्यादेश प्रतिनिधि सभामा अध्यादेश निष्क्रिय हुने अवस्थाको बारेमा त्यहाँ दिएको छ। त्यसपछि 45 मा जाउँ। सङ्घीय सञ्चित कोषसँग सम्बन्धित आयमा के पर्दैन? अब यहाँ चाहिँ कहिलेकाहीँ झुक्याएर दिन्छ, पर्छ भन्न दिन्छ र हामी पर्दैनको एन्सर राखिरहेको हुन्छौँ। त्यही भएर यो प्रश्न कस्तो सोधिएको छ त्यसबाट पनि हेर्नुपर्ने हुन्छ। सङ्घीय सञ्चित कोषसँग सम्बन्धित आयमा के पर्दैन? के पर्दैन त? कर राजस्व पर्दैन कि, ऋण असुलीबाट प्राप्त रकम पर्दैन कि, गुठी रकम पर्दैन कि, अनुदान रकम पर्दैन। यसमा सङ्घीय सञ्चित कोषसँग सम्बन्धित भनेको सङ्घीय सञ्चित कोष भनेको कर राजस्व पनि पर्ने भयो, ऋण असुलीबाट प्राप्त रकम, अनुदान रकम सबै पर्ने भयो, तर गुठीको रकम चाहिँ यहाँ पर्दैन। यो सङ्घीय सञ्चित कोष सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 116 मा व्यवस्था गरिएको छ।
तपाईहरू हेर्न सक्नुहुन्छ। त्यसपछि 46 प्रश्न नम्बर 46 मा छ, वार्षिक अनुमान बजेट संघीय संसदमा प्रत्येक वर्ष कहिले पेश गर्नु पर्दछ? वार्षिक अनुमान बजेट संघीय संसदमा प्रत्येक वर्ष कहिले पेश गर्नु पर्दछ? यो पनि भर्खर भर्खर हाम्रो संसदमा बजेट पेश भएको छ। जहिले पनि जेठ 15 गते पेश हुन्छ। यसको नेपालको संविधानको धारा 119 को 3 मा व्यवस्था गरिए अनुरूप जेठ 15 गते अर्थमन्त्रीले हाम्रो वार्षिक अनुमानित बजेट पेश गर्नुहुन्छ। संघीय संसदको दुवै सदन एकैपटक बस्छ, माथिल्लो सदन र तल्लो सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा संयुक्त बैठकमा बजेट भाषण हुन्छ जेठ 15 गते। त्यसपछि 47 मा छ, नेपालमा कुन कुन अदालत रहन्छन्? नेपालमा कुन कुन अदालत रहन्छन्? सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर तीन तहको अदालत नेपालमा छ, जसको व्यवस्था धारा 127 को 1 मा, नेपालको संविधानको धारा 127 को 1 मा हेर्नुभयो भने नेपालमा चाहिँ कुन कुन अदालतहरू रहन्छन् भनेर त्यहाँ व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 48 मा जाउँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित अधिकतम कतिजना न्यायाधीश हुन्छन्? सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित अधिकतम 21 जना न्यायाधीशहरू हुन्छन्, जसमा धारा 129 को 1 अनुसार नेपालको संविधानको धारा 129 को 1 मा चाहिँ के व्यवस्था छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतमा जम्मा 21 जना न्यायाधीश हुने व्यवस्था गरिएको छ।
प्रश्न नम्बर 49, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? नेपालको संविधानको धारा 129 को उपधारा 4 मा प्रधान न्यायाधीशको योग्यताहरू लेखिएको छ र यहाँ अप्सनहरूमा दिएको छ 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 6 वर्ष। यसको सही उत्तर हो डी, 6 वर्षको पदावधि हुन्छ। प्रधान न्यायाधीशको पदावधि जुन सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको पदावधि 6 वर्षको हुन्छ।
प्रश्न नम्बर 50 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको सेवानिवृत्ति उमेर कति हुन्छ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको सेवानिवृत्ति उमेर कति हुन्छ? यसमा चाहिँ 65 वर्ष हुन्छ। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशहरूको सेवानिवृत्ति 65 वर्षमा उहाँहरूले काम गर्न पाउनुहुन्छ। यसको व्यवस्था नेपालको संविधानको धारा 131, धारा 131 को खमा व्यवस्था भएअनुसार 65 वर्षसम्म, 65 वर्षपछि मात्र अवकाश हुन्छ प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको। त्यसपछि प्रश्न नम्बर 51 मा छ, सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा तोकिएका कति न्यायाधीशहरू रहन्छन्? सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा तोकिएका कति न्यायाधीश रहन्छन्? यसमा चाहिँ 4 जना न्यायाधीशहरू रहन्छन्। नेपालको संविधानको धारा 137 को 1 मा व्यवस्था भए अनुसार त्यसमा चाहिँ 4 जना न्यायाधीशहरू संवैधानिक परिषदको संवैधानिक इजलासमा चाहिँ प्रधान न्यायाधीश सहित न्याय परिषदको सिफारिसमा तोकिएका न्यायाधीशहरू रहन्छन्, जसमा चाहिँ 4 जना रहने व्यवस्था छ, जसमा प्रधान न्यायाधीश भइहाल्यो र न्याय परिषदले तोकेका न्यायाधीशहरू संवैधानिक इजलासमा रहन्छन्। अब 52 मा छ, उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको सेवानिवृत्ति उमेर कति हुन्छ? उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको सेवानिवृत्ति उमेर कति हुन्छ? उहाँहरूको चाहिँ 63 वर्ष हुन्छ। नेपालको संविधानको धारा 142 को 1 को ख, नेपालको संविधानको धारा 142 को उपधारा 1 को खमा व्यवस्था भए अनुरूप उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशहरूको सेवानिवृत्ति 63 वर्षमा हुन्छ। त्यसपछि जिल्ला अदालतका न्यायाधीशहरूको सेवानिवृत्तिको उमेर कति हुन्छ? यसमा पनि सोही उमेर छ, 63 वर्ष नै।
नेपालको संविधानको धारा 149 को 2, 49 को उपधारा 2 को खमा व्यवस्था भए अनुसार 63 वर्षमा जिल्ला अदालतका न्यायाधीशहरूको सेवानिवृत्ति हुन्छ। प्रश्न नम्बर 54 मा छ, महान्यायाधिवक्ताको सिफारिसमा नियुक्त हुन्छ। अब महान्यायाधिवक्ताको सिफारिसमा को नियुक्ति हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा हुन्छ कि न्याय परिषदको, लोकसेवा आयोगको, राष्ट्रपतिको? महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। त्यसपछि यो चाहिँ व्यवस्था, महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था, यसको धारा 157 को 2, 157 को 2 मा उल्लेख गरिएको छ। त्यसपछि 55 मा जाउँ। महान्यायाधिवक्ताको पदावधि कस्तो हुन्छ? महान्यायाधिवक्ताको पदावधि प्रधानमन्त्रीले चाहेको अवधिसम्म, प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ताको पदावधि रहन्छ, जसलाई चाहिँ नेपालको संविधानको धारा 157 को 2 अन्तर्गत पदावधि तोकिएको छ। यहाँ चाहिँ प्रधानमन्त्रीले आफूले चाहेसम्म हुने भयो। त्यसपछि 56 मा छ, प्रत्येक देशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा रहे को रहन्छ? प्रत्येक प्रदेशमा, यहाँ माफी चाहन्छु, प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा को रहन्छ? यसमा चाहिँ मुख्यमन्त्री, प्रदेश प्रमुख, राज्यपाल, क्षेत्रीय प्रशासक। यसको सही उत्तर छ प्रदेश प्रमुख। प्रदेश प्रमुख यसको व्यवस्था चाहिँ धारा 162, 163 को 1, धारा 163 को 1 अन्तर्गत प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा प्रदेश प्रमुख रहन्छ। त्यसपछि धारा क्वेसन नम्बर 57 मा छ, एउटै व्यक्ति एकभन्दा बढी पटक, एउटै व्यक्ति एकभन्दा बढी पटक एकै प्रदेशमा प्रदेश प्रमुख हुन मिल्छ कि या सक्छ कि सक्दैन? एउटै व्यक्ति एकभन्दा बढी पटक प्रदेशमा प्रदेश प्रमुख हुन सक्छ कि सक्दैन? ए सक्छ, बारम्बार हुन सकिन्छ। बी सक्दैन, एक पटकभन्दा बढी हुन सकिँदैन। र सी दुई पटकसम्म मात्र र तीन पटकसम्म मात्र भनिन्छ। यसको सही उत्तर हो सक्दैन, एकभन्दा बढी हुन सक्दैन, एक पटकभन्दा बढी हुन सक्दैन। यसको व्यवस्था धारा 163 को 4 मा व्यवस्था गरिएको छ। धारा। अब प्रश्न नम्बर 58 मा जाउँ। प्रदेश मन्त्री परिषदको गठनमा मुख्यमन्त्री सहित प्रदेश सभाको कुल सदस्य संख्याको कति प्रतिशत भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन हुन सक्छ? यसको सही उत्तर छ 20% भन्दा बढी नहुने गरेर प्रदेश मन्त्री परिषदको गठनमा मुख्यमन्त्री सहित प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरेर मन्त्री परिषद गठन गर्न सक्छ। यसलाई चाहिँ धारा 168 को 9 मा यस मन्त्री परिषद सम्बन्धी कुल संख्याको व्यवस्था कति हुनुपर्छ भन्दा त्यसको व्यवस्था गरिएको छ। अब 59 मा जाउँ। प्रदेश सभाको सदस्य हुनका लागि न्यूनतम उमेर कति हुनुपर्छ? प्रदेश सभाको सदस्य हुनका लागि न्यूनतम उमेर 25 वर्ष हुनुपर्दछ। यसको धारा 178 को उपधारा 1 को ग बमोजिम, धारा 178 को उपधारा 1 को ग बमोजिम 25 वर्ष यदि उमेर भएको व्यक्ति चाहिँ प्रदेश सभाको सदस्य हुनका लागि योग्य हुन्छ। अब प्रश्न नम्बर 60 मा छ, प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? प्रदेश सभाको कार्यकाल 5 वर्षको हुन्छ। नेपालको संविधानको धारा 177 को उपधारा 1 बमोजिम प्रदेश सभाको कार्यकाल 5 वर्षको हुन्छ। अब 61 मा जाउँ। प्रश्न नम्बर 61 मा छ, प्रदेश सभाका प्रत्येक राजनैतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा कति सदस्य महिला हुनु पर्दछ? प्रदेश सभाको प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा कति सदस्य महिला हुनु पर्दछ? जसमा चाहिँ 1/3 संख्या, कम्तीमा 1/3 संख्या चाहिँ महिला हुनु पर्दछ। नेपालको संविधानको धारा 176 को 9 बमोजिम प्रदेश सभाका प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा चाहिँ 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था हाम्रो नेपालको संविधान 2072 को पनि धारा 176 को 9 बमोजिम व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 62 मा जाउँ। प्रश्न नम्बर 62 मा छ, न्याय परिषदको अध्यक्ष को हुन्छ? न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ। हाम्रो संविधान 2072 को धारा 153 को उपधारा 1 को क बमोजिम, नेपालको संविधानको धारा 153 को 1 को क बमोजिम न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। त्यसपछि 63 मा जाउँ। न्याय परिषदमा नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने सदस्यको न्यूनतम अनुभव कति वर्षको हुनुपर्दछ? न्याय परिषदमा नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने सदस्यको न्यूनतम अनुभव कति वर्षको हुनुपर्दछ भनेको 20 वर्षको हुनुपर्दछ। धारा 153 को उपधारा 1 को ङ बमोजिम न्याय परिषदमा नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने सदस्यको न्यूनतम अनुभव 20 वर्ष हुनुपर्दछ। अब प्रश्न नम्बर 64 मा जाउँ। न्याय परिषदका धारा 153 को 1 घ त्यस्तै ऐजन धाराको ङ अनुसारका सदस्यको पदावधि कति वर्षको हुन्छ? न्याय परिषदका धारा 153 1 घ र धारा 153 1 ङ अनुसार सदस्यको पदावधि कति वर्षको हुन्छ भनेको छ। यसमा चाहिँ 4 वर्षको पदावधि हुन्छ। अब 65 मा, प्रश्न नम्बर 65, सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य भएको व्यक्ति। सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य भएको व्यक्ति प्रधान न्यायाधीशमा नियुक्त हुन योग्य हुनका लागि सर्वोच्च अदालतमा न्यूनतम कति वर्ष काम गरेको हुनुपर्दछ? सर्वोच्च अदालतमा यदि प्रधान न्यायाधीश हुनको लागि सर्वोच्च अदालतमै कति वर्ष काम गरेको हुनुपर्दछ भनेको छ। यसमा चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष र 7 वर्ष। यसको सही उत्तर छ 3 वर्ष सर्वोच्च अदालतमै सेवा दिएको हुनु पर्यो, जसलाई चाहिँ धारा 129 को 3 मा व्यवस्था गरिएको छ। प्रधान न्यायाधीश क्वालिफाइड हुनको लागि 3 वर्ष सर्वोच्च अदालतमै काम गरेको सेवा दिएको हुनु पर्यो, जसलाई चाहिँ धारा 129 को 3 मा व्यवस्था गरिएको छ। अब क्वेसन नम्बर 66, प्रश्न नम्बर 66 मा जाउँ। सर्वोच्च अदालतमा न्यायाधीश हुनका लागि, सर्वोच्च अदालतमा न्यायाधीश हुनका लागि उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा न्यूनतम कति वर्ष काम गरेको हुनुपर्दछ? सर्वोच्च अदालतमा न्यायाधीश हुनका लागि उच्च अदालतको मुख्य न्यायाधीश अथवा न्यायाधीशको पदमा न्यूनतम कति वर्ष काम गरेको हुनुपर्दछ भनेको यसमा चाहिँ 5 वर्ष काम गरिसकेको हुनुपर्दछ। धारा 129 को 5 बमोजिम, धारा 129 को 5 बमोजिम सर्वोच्च अदालतमा न्यायाधीश हुनको लागि 5 वर्ष उच्च अदालतमा वा उच्च अदालतमा काम गरेको हुनुपर्दछ वा न्यायाधीशको पदमा न्यूनतम 5 वर्ष काम गरिसकेपछि बल्ल सर्वोच्च अदालतमा न्यायाधीश हुन पाउँछ, जसलाई चाहिँ 129 को 5, नेपालको संविधानको 129 को 5 मा व्यवस्था गरिएको छ। अब 67, प्रश्न नम्बर 67 मा महाअभियोगको प्रस्ताव पारित भएपछि पदमुक्त भएको व्यक्तिले पदमा रहँदा गरेको अपराधमा के हुन सक्छ? महाअभियोगको प्रस्ताव पारित भएपछि पदमुक्त भएको व्यक्तिले पदमा रहँदा गरेको अपराधमा के हुन सक्छ? केही पनि हुँदैन। सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाध्य पर्दैन र 6 महिनामा मुद्दा चलाउनु पर्दछ, 1 वर्षभित्र मुद्दा चलाउनु पर्दछ। यसको सही उत्तर छ सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाध्य चाहिँ हुँदैन। त्यसपछि 68 मा छ, संवैधानिक निकायहरूमध्ये सार्वजनिक सेवा आयोग कुन भागमा उल्लेख छ?
संवैधानिक निकायहरूमध्ये सार्वजनिक आयोग, सार्वजनिक सेवा आयोग, सार्वजनिक सेवा आयोग कुन भागमा उल्लेख छ? भाग 18, भाग 18 मा संवैधानिक निकायहरू भन्ने नेपालको संविधानको भाग 18 मा व्यवस्था छ। त्यसमा चाहिँ यहाँ सार्वजनिक सेवा आयोग भनेर पनि व्यवस्था छ। त्यसपछि 69 मा जाउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? यहाँ चाहिँ 6 वर्षको पदावधि हुन्छ। भाग 17, नेपालको संविधानको भाग 17 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ, त्यहाँ यसको व्यवस्था गरिएको छ।
प्रश्न नम्बर 70। प्रश्न नम्बर 70 मा छ, लोकसेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ र उमेर हद कति हुन्छ? लोकसेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ र उमेर हद कति हुन्छ? यसमा सही उत्तर छ 6 वर्षको पदावधि हुन्छ र 65 वर्ष उमेर हद हुन्छ। यहाँ अप्सनहरू मध्येमा बी अप्सन 6 वर्षको पदावधि र 65 वर्ष उमेर हद हुन्छ। हाम्रो संविधानको भाग 18 मा लोकसेवा सम्बन्धी व्यवस्था छ, त्यहाँ यी कुराहरू उल्लेख छन्।
त्यसपछि 71 मा छ सङ्कटकालीन अवस्थाको घोषणा। सङ्कटकालीन अवस्थाको घोषणा सङ्घीय संसदको दुवै सदनले कति दिनभित्र अनुमोदन गर्नु पर्दछ? दुवै सदनले चाहिँ 1 महिनाभित्र सङ्कटकालीन व्यवस्था अनुमोदन गर्नुपर्दछ। यसमा चाहिँ भाग 23, नेपालको संविधानको भाग 23 मा व्यवस्था गरिएको छ। अब क्वेसन नम्बर 72, नेपालको संविधानको विधेयक पारित गर्न कति बहुमत आवश्यक पर्दछ? नेपाल संविधान संशोधनको विधेयक पास गर्न, नेपालको संविधानमा यदि संविधान संशोधनको विधेयक पारित गर्न 2/3 बहुमत आवश्यक हुन्छ। यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। 2/3 बहुमत नभएसम्म संविधान या संशोधनीय धाराहरू मात्र, त्यो पनि संशोधनीय धाराहरू उल्लेख छन् र कुनै चाहिँ असंशोधनीय संशोधन गर्न नमिल्ने पनि छन् र संशोधन गर्न मिल्ने चाहिँ संविधान संशोधनको विधेयक पारित गर्न 2/3 बहुमत आवश्यक हुन्छ, जसलाई चाहिँ धारा 274 मा चाहिँ संविधान संशोधन सम्बन्धी व्यवस्था छ। 274 मा यहाँ चाहिँ 2/3 बहुमत आवश्यक हुन्छ। प्रश्न नम्बर 73 छ, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति कसले गर्छ? राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति कसले गर्छ? नेपालको संविधानको भाग 23 मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था छ, जसमा चाहिँ नियुक्ति भनेको उहाँहरूको आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति राष्ट्रपतिले गर्नुहुन्छ। त्यसपछि 74 मा छ, नेपालको संविधानमा कति अनुसूची छन्? यो त सबैलाई कण्ठै होला, 9 अनुसूची। नेपालको संविधानमा 9 अनुसूची छन्। त्यसपछि प्रश्न नम्बर 75 मा जाउँ। प्रश्न नम्बर 75 मा अनुसूची 5 मा के उल्लेख छ? अनुसूची 5 मा के उल्लेख छ? अनुसूची 5 मा सङ्घको अधिकार सम्बन्धी सङ्घको अधिकारहरूको सूची उल्लेख छ। अनुसूची 5 मा सङ्घको अधिकारहरूको सूची उल्लेख छ। त्यसपछि 76 मा छ, अनुसूची 8 मा के उल्लेख छ? अनुसूची 8 मा स्थानीय तहको अधिकारको बारेमा अनुसूची 8 मा दिइएको छ। स्थानीय तहको अधिकार अनुसूची 8 मा दिइएको छ। त्यसपछि प्रश्न नम्बर 77 मा छ, निर्वाचन आयोगका आयुक्तको पदावधि कति वर्षको हुन्छ? निर्वाचन आयोगका आयुक्तको पदावधि कति वर्षको हुन्छ? यसमा चाहिँ 6 वर्ष वा 65, उमेर चाहिँ 65, 6 वर्षको पदावधि हुन्छ भने उमेर 65। यो धारा यसमा चाहिँ निर्वाचन आयोगको आयुक्तको पदावधि सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 241, जसमा चाहिँ निर्वाचन आयोग सम्बन्धी व्यवस्था छ, त्यहाँ हेर्न सकिन्छ। र 78 मा छ, प्रश्न नम्बर 78, संवैधानिक परिषदमा को को सदस्य हुन्छन्? संवैधानिक परिषदमा अब को को सदस्य हुन्छन् त?
नेपालको संविधानको धारा 284, धारा 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। संवैधानिक परिषद सम्बन्धी व्यवस्था धारा 284 अन्तर्गत त्यहाँ चाहिँ संवैधानिक परिषदमा रहने सदस्यहरू भनेको चाहिँ प्रधानमन्त्री, भर्खर अध्यादेशबाट पनि संवैधानिक परिषदको सम्बन्धी व्यवस्था चाहिँ अध्यादेशबाट पनि आएको थियो, त्यसमा चाहिँ संशोधन आएको थियो। र यसमा चाहिँ हाम्रो संविधान अन्तर्गत चाहिँ कस्तो व्यवस्था छ भने प्रधानमन्त्री सदस्य भएको, प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश 2 जना, सभामुख 3 जना, राष्ट्रिय सभाका अध्यक्ष 4 जना र विपक्षी दलको नेता र उपसभामुख। यसरी प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख यति सदस्यहरू संवैधानिक परिषदमा रहन्छन्, जसमा चाहिँ जसको व्यवस्था नेपालको संविधानको धारा 284 ले व्यवस्था गरिएको।
प्रश्न नम्बर 79, 79मा छ, प्रदेश प्रमुखको योग्यता अनुसार उनको न्यूनतम उमेर कति हुनुपर्छ? प्रदेश प्रमुखको योग्यता अनुसार उनको न्यूनतम उमेर कति हुनुपर्दछ? 35 वर्ष, 35 वर्ष, 45 वर्ष, 25 वर्ष र 40 वर्ष। प्रश्न नम्बर, यस प्रश्नको सही उत्तर छ 1, 35 वर्ष। नेपालको संविधानको धारा 164 को ख बमोजिम प्रदेश प्रमुखको योग्यताहरू त्यहाँ उल्लेख छ, जसमा यदि 35 वर्ष पुगेको मान्छे हुनुपर्दछ, योग्यतालाई 35 वर्ष भएको मान्छे मात्र प्रदेश प्रमुख हुन योग्य हुन्छ।
प्रश्न नम्बर 80मा छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा कहिले वित्तीय हस्तान्तरण गर्छ? कसले वित्तीय हस्तान्तरण गर्छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा कसले वित्तीय हस्तान्तरण गर्छ? यो चाहिँ अर्थ मन्त्रालयको, राष्ट्रपतिले, सङ्घीय संसदले र नेपाल सरकारले। यसको सही उत्तर छ नेपाल सरकार। हाम्रो संविधानको धारा 60 को 3 बमोजिम नेपाल सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा चाहिँ नेपाल सरकारले वित्तीय हस्तान्तरण गर्दछ। अब प्रश्न नम्बर 81, सामाजिक सुरक्षाको हक। सामाजिक सुरक्षाको हक धारा 43 मा छ। सामाजिक सुरक्षाको हक अनुसार कुन कुन वर्गका नागरिकले सामाजिक सुरक्षाको हक पाउँछन् भन्नु। हाम्रो संविधानको धारा 43 अन्तर्गत आर्थिक रूपले विपन्न, असहाय र अशक्त अवस्था, असहाय एकल महिला, अपाङ्गता, बालबालिका, त्यस्तै आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोपोन्मुख जातिका वर्गका नागरिकहरूले सामाजिक सुरक्षाको हक पाउँछन्। त्यसपछि 82मा छ, सङ्घीय संसदको संयुक्त बैठकले सङ्घीय संसदको संयुक्त बैठकको सभापतित्व कसले गर्छ? सङ्घीय संसदको संयुक्त बैठकको सभापतित्व कसले गर्छ? यसमा चाहिँ प्रतिनिधि सभाका सभामुखले गर्छ। सङ्घीय संसद सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ प्रतिनिधि सभाका सभामुखले सङ्घीय संसदको संयुक्त बैठकको सभापतित्व गर्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 83मा छ, विश्वासको मतको प्रस्ताव र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। धारा 100 अनुसार प्रधानमन्त्री नियुक्त भएको पहिलो कति वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन? यो पनि हाम्रो एउटा राम्रो व्यवस्था छ। 2 वर्ष प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइँदैन। यो सायद अलि समाचारहरूमा पनि आएको कुराहरू हो, सायद धेरैलाई याद हुन सक्छ। यो धारा 100 को 4 अन्तर्गत 2 वर्षसम्म प्रधानमन्त्री नियुक्त भइसकेपछि अविश्वासको प्रस्ताव राख्न पाइँदैन। 84मा छ, प्रश्न नम्बर 84, अविश्वासको प्रस्ताव असफल भएको कति वर्षभित्र अर्को अविश्वासको प्रस्ताव राख्न पाइँदैन? अविश्वासको प्रस्ताव यदि असफल भयो भने अर्को 1 वर्षसम्म फेरि अर्को अविश्वासको प्रस्ताव राख्न पाइँदैन। यसको धारा 100 को 4 अन्तर्गत, नेपालको संविधानको धारा 100 को 4 अन्तर्गत एकपटक अविश्वासको प्रस्ताव राखेर यदि असफल, अविश्वासको प्रस्ताव पास भएन, फेल भयो भने त्यसपछि चाहिँ फेरि अर्को 1 वर्ष
अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। त्यसपछि 85 मा छ, सङ्घीय संसदको सदस्यलाई विशेषाधिकार उल्लङ्घन गरेको कारण सम्बन्धित सदनले कारवाही गर्दा अधिकतम कति कैद गर्न सक्दछ? सङ्घीय संसदको सदस्यलाई विशेषाधिकार उल्लङ्घन गरेको कारण सम्बन्धित सदनले कारवाही गर्दा अधिकतम 3 महिना कैद गर्न सक्दछ। यसको व्यवस्था धारा 103 को 8, नेपालको संविधानको धारा 103 को 8 मा यो व्यवस्था छ। अधिकतम 3 महिनासम्म चाहिँ कैद सजाय गर्न सक्छ। त्यसपछि 86, प्रश्न नम्बर 86 मा छ, नेपालको संविधान अनुसार समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधि सभामा प्रत्येक राजनैतिक दलबाट निर्वाचित सदस्यको कम्तीमा कति महिला हुनु पर्दछ? यो प्रश्न चाहिँ दोहोरिए जस्तो लाग्छ, अघि पनि हामीले हेरेका थियौँ। धारा 84 को 8 बमोजिम 1/3 सदस्य हुनु पर्दछ। त्यसपछि अर्को प्रश्न छ 78 मा छ, महाअभियोगको प्रस्ताव प्रतिनिधि सभामा कसले पेश गर्न सक्दछन्? महाअभियोगको प्रस्ताव प्रतिनिधि सभामा कसले पेश गर्न सक्दछन्? यसको सही उत्तर छ कुल सदस्य संख्याको 1/4 सदस्यले यदि चाह्यो भने महाअभियोगको प्रस्ताव लिएर जान सक्दछ। महाअभियोगको प्रस्ताव लिन कुल सदस्य संख्याको 1/4 हुनु पर्दछ। नेपालको संविधानको धारा 101 को 1 बमोजिम महाअभियोगको प्रस्ताव लान पाउने व्यवस्था छ। यसमा चाहिँ अब सङ्ख्या चाहिँ महाअभियोगको प्रस्ताव प्रतिनिधि सभामा पेश गर्नको लागि चाहिँ कुल सदस्यको 1/4 सदस्यले पेश गर्न सक्दछ। अब प्रश्न नम्बर 88 मा छ, प्रदेश सभाका सदस्यले कुल सदस्यको कति प्रतिशत पुगेमा, प्रदेश सभाका सदस्यले कुल सदस्यको कति प्रतिशत पुगेमा प्रदेश सभाको अधिवेशन बोलाउने लिखित अनुरोध गर्न सक्दछ? भनेको 1/4ले यदि 1/4को निवेदन अनुसार प्रदेश सभाका सदस्यले 1/4 सदस्यहरूले अधिवेशन बोलाउनको लागि लिखित निवेदन दियो भने प्रदेश प्रमुखले चाहिँ अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ, जसको व्यवस्था धारा 183 को 3, 183 को 3 मा व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 89 मा छ, सङ्घीय संसदमा अनुपस्थित भएका प्रत्येक पटक कति रुपियाँ जरिवाना हुन्छ? सङ्घीय संसदमा अनुपस्थित भएमा प्रत्येक पटक कति जरिवाना हुन्छ? सङ्घीय संसदमा अनुपस्थित भएमा 5000 रुपियाँ जरिवाना हुन्छ। सङ्घीय संसदमा अनुपस्थित भएमा प्रत्येक पटक कति रुपियाँ जरिवाना हुन्छ? यसको सही उत्तर छ 5000 रुपियाँ। धारा 102, नेपालको संविधानको धारा 102 अन्तर्गत 5000 रुपियाँ जरिवाना हुन्छ यदि सङ्घीय संसदमा अनुपस्थित भएमा प्रत्येक पटक जरिवाना तिर्नुपर्ने, जरिवाना लाग्ने भनेको 5000। प्रश्न नम्बर 90, प्रदेश सभाको विशेषाधिकारको उल्लङ्घनमा, प्रदेश सभाको विशेषाधिकारको उल्लङ्घनमा जरिवाना अधिकतम कति रुपियाँसम्म हुन सक्छ? प्रदेश सभाको विशेषाधिकारको उल्लङ्घनमा जरिवाना भनेको 10,000 रुपियाँसम्म हुन्छ। 10,000 रुपियाँ अधिकतम जरिवाना हुन्छ। यसको व्यवस्था नेपालको संविधानको धारा 187 को 8, 187 को 8 बमोजिम प्रदेश सभाको विशेषाधिकारको उल्लङ्घनमा 10,000 रुपियाँ अधिकतम जरिवाना हुन सक्दछ। अब प्रश्न नम्बर 91 मा छ, नेपालको संविधानको धारा 55 अनुसार, नेपालको संविधानको धारा 55 अनुसार राज्यका निर्देशक सिद्धान्त र नीति कार्यान्वयन भए नभएको प्रश्न कुन अदालतमा उठाउन सकिँदैन? नेपालको संविधानको धारा 55 अन्तर्गत राज्यका निर्देशक सिद्धान्त नीति कार्यान्वयन भए नभएको प्रश्न कुन अदालतमा उठाउन पाउँदैन भनेको छ। यो राज्यको निर्देशक सिद्धान्त पालना भए नभएको यसमा चाहिँ खास गरी यो चाहिँ आफ्नो एथिकको कुरा हो। यसमा चाहिँ अदालतमा मुद्दा चाहिँ पर्दैन, कुनै पनि अदालतमा यसमा मुद्दा लाग्दैन। यसको धारा 55 मा हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा व्यवस्था गरिएको छ। त्यसपछि 92, क्वेसन नम्बर 92, सर्वोच्च अदालतले अधिकार क्षेत्रको अभाव भएमा, सर्वोच्च अदालतले अधिकार क्षेत्रको अभाव भएमा
अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेश सभाको कुन कार्यमा हस्तक्षेप गर्न सक्दैन? सर्वोच्च अदालतले अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रत्येक प्रदेश सभाको कुन कार्यमा हस्तक्षेप गर्न सक्दैन भनेको छ। यसमा चाहिँ आन्तरिक काम कारवाही र विशेषाधिकारको कारवाहीमा अदालतले, सर्वोच्च अदालतले हस्तक्षेप गर्न सक्दैन। 93मा छ, प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने अधिकार पाएको व्यक्तिको न्यूनतम उमेर कति हुनुपर्छ? प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने अधिकार पाएको व्यक्ति हामीले भोट दिनको लागि 18 वर्ष हुनु पर्यो। यहाँ चाहिँ भनेको छ 16, 18, 20, 21। नेपालको संविधानको धारा 84 को 5 बमोजिम भोटिङ राइट पाउनको लागि 18 वर्ष हुनुपर्दछ। प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने अधिकार पाएको व्यक्तिको न्यूनतम उमेर भनेको चाहिँ 18 वर्ष हो। अब 94मा छ, राष्ट्रिय सभामा प्रतिनिधि राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने सदस्य सङ्ख्या कति हो? अघि पनि मैले भनेको थिएँ, राष्ट्रपतिबाट 3 जना मनोनित भएर 59 पुग्छ भनेर। राष्ट्रिय सभामा राष्ट्रपतिबाट 3 जना नियुक्त हुन्छ। राष्ट्रपतिले गर्ने राष्ट्रिय सभा नियुक्तिको बारेमा चाहिँ धारा 76, धारा 86 को 2 को ख बमोजिम, धारा 86 को 2 को ख बमोजिम राष्ट्रिय सभामा राष्ट्रपतिबाट 3 जना सदस्यहरू नियुक्त हुन्छन्। अब प्रश्न नम्बर 95मा छ, सङ्घीय संसदमा पेश गरिने विधेयक पारित भएर प्रमाणीकरण भएपछि कति दिनभित्र दुवै सदनलाई सूचना टाँस दिनुपर्दछ? सूचना दिनुपर्दछ भनेको सङ्घीय संसदमा पेश गरिने विधेयक पारित भएर प्रमाणीकरण भइसकेपछि 15 दिनभित्र दुवै सदनलाई सूचना दिनुपर्दछ। प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै सदनलाई चाहिँ 15 दिनभित्र सङ्घीय संसदमा पेश भएको विधेयक यदि पारित भएर प्रमाणीकरण भइसकेपछि प्रमाणीकरणपछि चाहिँ 15 दिनभित्र चाहिँ सदनहरूलाई जानकारी दिनुपर्दछ। अब 96मा छ, यसको 15 दिनभित्र जानकारी दिनुपर्छ। यसको व्यवस्था भनेको नेपालको संविधानको 113 को 2, धारा 113 को 2 मा चाहिँ 15 दिनभित्र सदनलाई सूचना दिनुपर्ने व्यवस्था गरिएको छ, कुनै पनि यदि विधेयक पारित भएर प्रमाणीकरण भइसकेपछि। अब 96, प्रश्न नम्बर 96, अब हामी अन्तिममा पुग्यौँ। सङ्घीय संसदको सचिवालयको स्थापना कसले गर्छ? सङ्घीय संसदको सचिवालयको स्थापना नेपाल सरकारले गर्छ। नेपाल सरकारले सङ्घीय संसदको सचिवालयको व्यवस्था स्थापना गर्दछ। यसमा चाहिँ धारा 107, नेपालको संविधानको धारा 107 अनुसार नेपाल सरकारले सङ्घीय संसदको सचिवालयको स्थापना गर्दछ। 97मा छ स्थानीय तह। स्थानीय तह भनेको गाउँपालिका वा नगरपालिकाले बनाएको कानुन प्रदेश कानुनसँग बाजिएमा के हुन्छ? स्थानीय तह, गाउँपालिका वा नगरपालिकाले बनाएको कानुन प्रदेश कानुनसँग बाजिएमा बाजिएको हदसम्म अमान्य हुन्छ या बदर हुन्छ। बाजिएको हदसम्म अमान्य हुन्छ भनेको नेपालको संविधानको धारा 57 को 7 मा व्यवस्था भए अनुसार स्थानीय तह भनेको चाहिँ गाउँपालिका वा नगरपालिकाले बनाएको कानुन यदि प्रदेशले बनाएको कानुनसँग बाजिएमा बाजिएको हदसम्म अमान्य हुन्छ। र 98, प्रश्न नम्बर 98 मा छ, सङ्घीय संसदको सदस्य निरन्तर कतिवटा बैठकमा सूचना नदिई अनुपस्थित भएमा पद रिक्त हुन्छ? यसमा चाहिँ 10वटा बैठकमा सङ्घीय संसद यदि निरन्तर रूपमा सूचना बिना नै अनुपस्थित भइरह्यो भने 10वटा बैठकमा यदि अनुपस्थित भएमा पद रिक्त हुन्छ, जसको व्यवस्था चाहिँ धारा 89 को घ, नेपालको संविधानको धारा 89 को घ अन्तर्गत यदि 10वटा बैठकमा अनुपस्थित भएमा, सूचना बिना नै यदि 10वटा बैठकमा अनुपस्थित भएमा सङ्घीय संसदको सदस्य पद रिक्त हुन्छ। अब 99मा छ, अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले प्राप्त गरेको कति महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्दछ? अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले प्राप्त गरेको कति महिनाभित्र पारित वा गरी वा सुझावसहित फिर्ता गर्नुपर्छ भनेको 2 महिनाभित्र पारित गरेर या सुझावसहित फिर्ता पठाउनु पर्दछ। यसको धारा 111 को 5 मा नेपालको संविधानको धारा 111 को 5 अनुसार अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले प्राप्त गरेको 2 महिनाभित्र पारित गरी वा सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्यो। त्यसपछि अब अन्तिम प्रश्न छ, नेपालको संविधानको धारा 74 अनुसार, नेपालको संविधानको धारा 74 अनुसार नेपालको शासकीय स्वरूप संसदीय शब्दभन्दा पहिले कुन शब्द आउँछ? संसदीय शब्दभन्दा पहिले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था, यसको चाहिँ घ नम्बरमा छ। धारा 74 अनुसार नेपालको शासकीय स्वरूपमा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था भनेर व्यवस्था गरिएको छ। जसमा धारा 74 मा यो नेपालको संविधानको धारा 74 अन्तर्गत यसमा चाहिँ दिएको छ। आज हामीले अति कठिन प्रश्नहरू 100वटा नेपालको संवैधानिक कानुनका संविधानबाट 100वटा प्रश्नहरू, एकदम महत्त्वपूर्ण प्रश्नहरू 100वटा प्रश्नहरू हेऱ्यौँ। यो प्रश्न उपलब्ध गराएर सहयोग गर्नुभएकोमा एडभोकेट अधिवक्ता मनमोहन भट्टज्यू, उहाँ चाहिँ अहिले नेपाल ल क्याम्पसमा स्वविको सचिव पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र तपाईँहरूको यो प्रश्न एलएलबीमा मात्र होइन अरू परीक्षाहरूमा पनि उपलब्धिमूलक हुनेछ भन्ने विश्वास राख्दै म समय मिलेसम्म थप भिडियोहरू पनि ल्याउने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँ बिचमा चाहिँ कुनै प्रश्नमा उत्तरहरूमा यदि गडबडी भएको छ र गलत उत्तर भनेको छु भने म कमेन्टमा पनि राखिदिनेछु, केही सच्याउनु पर्ने छ भने, र भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र तपाईँहरूले के पत्ता लगाउनु भयो त्यस्तो गलत रहेको अवस्थामा म माफी चाहन्छु र कमेन्टमा आफ्नो विचारहरू राखिदिनु होला भन्दै आजको यस श्रृङ्खलाबाट 100वटा संवैधानिक कानुनका एमसिक्यू बहुवैकल्पिक प्रश्न उत्तरहरू हामीले हेऱ्यौँ र अर्को भिडियोसम्मको लागि यहाँहरूबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।